ल त नयाँ बाटो, यो चाहिँ जल जीवन मिसनको बाटो सुरु हुँदैछ है। यो चाहिँ यस्तो छ र हाम्रो होल रमिते चाहिँ यस्तो छ है, अप्पर रमिते, मिडल रमिते है, यस्तो छ, यस्तो छ है। म चाहिँ गइरहेको छु अहिले लामा गाउँतिर। र नमस्ते, स्वागत छ सम्पूर्ण रुरल दार्जिलिङ परिवारमा। र आज पनि फेरि अर्को भ्लग लिएर आएको छु र आजको भ्लग पनि हुनेछ स्पोर्ट भ्लग नै। गत वर्ष जस्तै योपालि पनि लामा गाउँ वेलफेयर सोसाइटीले दशौँ संस्करण है 10 एडिसन फुटबल टुर्नामेन्टको आयोजना गर्दैछ र आज 4 जनवरीदेखि चाहिँ सुरु भइरहेको छ होइन। त्यही भएर चाहिँ म आज के कस्तो हुन्छ है यो ओपनिङ डेको म्याच र साथै छोटो छोटो केही भ्लगमा ल्याउने कोसिस गर्नेछु भनेर आजको भ्लग चाहिँ म सुरु गर्न गइरहेको छु। र यति बेला छु म लामा गाउँमा है। र हाम्रो गाउँ चाहिँ यता पारीतिर हो है, म चाहिँ त्यहाँबाट हिँडेर आएको यस्तो छ। र म चाहिँ किन हिँडेर आएँ भन्दाखेरि चाहिँ अलिकति नजिक हो नि त, हिँडेर धेरै नजिक पर्छ र बाइकहरूबाट चाहिँ अलिकति धेरै टाढै परिहाल्छ, 15-20 किलोमिटरहरू जस्तो, 15 किलोमिटरहरू जस्तो परिहाल्छ। त्यही भएर चाहिँ म हिँड्नु चाहिँ छिटो हुन्छ नि, 10 मिनटमा पुगिहाल्छु। त्यही भएर चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु र यति बेला चाहिँ म छु लामा गाउँमा र यहाँ चाहिँ नयाँ त्यही बाटो भएर चाहिँ म जाँदैछु है। अहिले चाहिँ यस्तो काम भइरहेछ। विशेष गरी आजको यो एडिसन 10 को चाहिँ पहिलो म्याच चाहिँ युनाइटेड फ्रेन्ड्स सोमबारिया र एलजी के छ भनेदेखि Langurdang Games and Sport Association भन्छ है। यसको यो दुईवटा दल माझको चाहिँ आजको म्याच छ। के कस्तो हुन्छ है त्यो पनि थोरै अपडेट त अवश्य दिनेछु। र यति बेला चाहिँ अहिले बिहानीको 11 बजिसकेको छ र है। र आज चाहिँ अलिकति गर्मी पनि भइरहेको छ, हिँडेकोले गर्दा होला होइन। र म चाहिँ यस्तो भर्खर निर्माण गर्दै गरेको बाटोबाट जाँदैछु, भिरै भिर छ यस्तो छ र यस्तो बाटो भएर चाहिँ म जाँदैछु है। कस्तो छ र माथि माथि हाम्रो गाउँतिर चाहिँ टन्न घाम लागिरहेको छ हो, यस्तो छ हाम्रो गाउँहरू चाहिँ यस्तो छ। यहाँ चाहिँ जलजीवन मिसनको चाहिँ प्रोजेक्ट हुँदैछ है, काम सुरु भइरहेको छ यस्तो छ। र यहाँदेखि माथि अगाडि चाहिँ प्रोजेक्ट काम भइरहेछ नि त, यसरी देख्नुभयो होला होइन, यो माथि ठ्याक्कै काम भइरहेछ। म चाहिँ अब लाग्नुपर्ने हुन्छ सर्टकट, सायद यहाँबाट चाहिँ बाटो अहिले छैन, प्रोजेक्ट सुरु भइरहेको छ छैन होइन। र म चाहिँ यहाँबाट सर्टकट भएर जाने हो यसरी है, यस्तो बाटोबाट। ल यस्तो छ, म जाँदैछु। र विशेष गरी के छ भनेदेखि लामा गाउँ गाेल्ड कप-2025 योपालि 10th एडिसनमा चाहिँ super girls challenge gold cup पनि सुरु हुन गइरहेको छ है। अन्त त्यसपछि सिनियर बोइजहरूको चाहिँ आजदेखि सुरु हो होइन। र आज के कस्तो हुन्छ है यसरी तपाईँहरूलाई देखाउँछु हेरौँ यहाँबाट के कस्तो हुन्छ। र अहिले चाहिँ प्रोजेक्टको काम चाहिँ यहाँ सुरु भइरहेको छ। तल यस्तो छ, मजाले प्रोजेक्ट भइरहेको छ यो कामहरू हो, यस्तो भइरहेको छ। काम चाहिँ सुरु भएको छ भन्दा चाहिँ अहिले चाहिँ यहाँ हो होइन, प्रोजेक्ट चाहिँ ठ्याक्कै यहाँ भइरहेछ है। सो अहिले प्रोजेक्टको काम सुरु भइरहेछ यस्तो लाग्यो। ल दिन चाहिँ आज बब्बल दामी भइरहेको छ। ल अब चाहिँ म तपाईँहरूलाई भरे प्लेग्राउन्डको छेउतिरबाट भेट्नेछु है। अलिक अप्पर रमिते, मिडल रमिते सबै चाहिँ यस्तो देखिन्छ है यो लामा गाउँबाट। यो माथि देख्नुहुँदैछ, यो चाहिँ सिङ्गलिला रेन्ज हो होइन। यहाँबाट चाहिँ ट्याक्कै बाटो छ रोड गाडीको। यहाँबाट चाहिँ हामी धोत्रे भएर टङ्लुहरू पनि जान सक्छौँ, माने भन्ज्याङदेखि उता नेपाल सबै जान सक्छौँ र रिम्बिक पनि जान सकिन्छ यो टपबाट। कतिजनालाई थाहा पनि छैन होला। र हाम्रो रुट चाहिँ यस्तो छ, गाडीको रुट यस्तो छ। यहाँबाट चाहिँ अलिकति टुरिस्ट गाडीहरू 4x4 छ भने चाहिँ तपाईँहरू छिटोको लागि टङ्लु माने भन्ज्याङ जान सक्नुहुन्छ है। र फर्किँदा पनि अलिक छिटो हुन्छ, तर यो बाटो चाहिँ अफ रोड छ है। र यो ठाउँबाट चाहिँ बाटो एकदम राम्रो छ। यो ओह्रालो तल झेपी मेन लाइनमा झर्ने चाहिँ यस्तो छ है।
र यहाँबाट उत्तरी उता हिमाल पनि देख्नुहुन्छ है, कञ्चनजङ्घाको आदि। र अलिक पर पर लामा गाउँको अलिकति गाउँबाट चाहिँ अझै धेरै राम्रो मात्रामा देखिन्छ। यो चाहिँ सिक्किमहरू भयो, सोरेङहरू, यस्तो यो एरियाहरू चाहिँ। ल त है, म चाहिँ अब नजिक नजिक आइसकेको छु प्लेग्राउन्डको है। यस्तो छ। ल त है, केही छिन बादमा भेटौँ ल। अब चाहिँ म ग्राउन्डमा आइसकेको छु है। आजको रङ्गारङ्ग कार्यक्रम चाहिँ अब केही छिन बादमा सुरु हुनेछ र यस्तो छ। र यति बेला चाहिँ म आइसकेको छु है। आजको खेल चाहिँ अब केही छिन बादमा सुरु हुनेछ र अब चाहिँ मैले देखाउनु पर्ने हुन्छ आजको रङ्गारङ्ग कार्यक्रमको तौरमा। यस्तो छ। हजुर।
खेल खेलेर तपाईहरुको मन जित्न सफल बनेका थिए भने यो वर्ष पनि उति नै राम्रो, अझै राम्रो खेलाडीहरूले यस खेल मैदानमा प्रस्तुत दिनुहुनेछ। र तपाईहरुलाई केही दिन प्रतीक्षा साँची दिने अनुरोध गर्दै प्रत्येक दिन यहाँहरूलाई हामी स्वागत जनाउँछौँ।
सुरु हुन लागिरहेको छ है। रेड।
तपाईहरुसँग म प्लेयर्स लिस्ट अथवा परिचय गर्न लागिरहेको छु। लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनबाट हुनुहुन्छ गोलरक्षक दिवस राई, जर्सी नम्बर 5 मा हुनुहुन्छ सोनाम ज्याङ्पो, Anthony Chhetri jersey number 9, Pratik Lama jersey number 2, Ashish Dewan jersey number 6, Wangden Thapa jersey number 7, Karan Rai jersey number 10, Adarsh Rai jersey number 8, Pranav Limbu jersey number 4, Bhaichung Rai 11, Saran Subba jersey number 3। यस्तै प्रकारले युनाइटेड फ्रेन्ड्स सोमबारे सन्जोग सुब्बा गोलरक्षक, पाल्देन तामाङ जर्सी नम्बर 6, सुजन सुब्बा 5, अनुराग छेत्री 14, सोनु हाङ सुब्बा 10, रोहित गुरुङ 8, रोशन सुब्बा 7, अनिस सुब्बा 4, सञ्जय सुब्बा 3, लुगेन सुब्बा 21, अवन हाङ आङबो जर्सी नम्बर 9।
ल है, आजको खेल चाहिँ सुरु हुन लागिरहेको छ र रेड जर्सीमा देख्नु हुँदैछ तपाईँहरूले लङ्गुरदाङ गेम्स एन्ड एसोसिएसन। र यता देख्नुहुन्छ युनाइटेड फ्रेन्ड्स सोमबारे। ल, आजको खेल सुरु भइसकेको छ है। गेम स्पिड है, स्पिड है, पुरा स्पिड लाग्यो क्या मलाई गेम चाहिँ। ल, यो गोल हुनसक्छ, फेरि गोल। अति नै राम्रो थियो करण राई, दामी।
गर्नै पर्ने स्थिति स्वीकार्नुहोस्।
ल, अब सेकेन्ड हाफको समय भइसकेको छ होइन।
लामा गाउँ गोल्ड कप सिजन 10 को यो प्रथम दिनको प्रथम म्याचको सेकेन्ड हाफ।
र यति बेला चाहिँ युनाइटेड फ्रेन्ड्स सोमबारेले गोल गरिसकेको छ हो। यस्तो छ खेल चाहिँ र सेकेन्ड हाफ टाइमको समय हो र अहिले चाहिँ एकदमै जाडो जाडो पनि भइरहेको छ। यस्तो छ खेलमा चाहिँ है, यस्तो चलिरहेको छ र खेल चाहिँ एकदम रोमाञ्चक भइरहेको छ होइन।
र समयमा नै यहाँहरूले जसले टिकट काट्नु भएको छैन तपाईँहरूले काटिहाल्नुहोला।
एकदम स्पिड पनि छ है, प्रेसर पनि एकदमै धेरै है।
हामी विसल लाग्नु लगत्तै आजको हामी यहाँनिर अवश्य खेल सुरु गर्नेछौँ र लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनमा खेलाडीहरूमा फेरबदल देखिरहेका छौँ।
र अहिले चाहिँ जर्सी नम्बर 9 एन्थोनी छेत्री पसिसकेको छ है। अहिले यो चाहिँ सेकेन्ड हाफ टाइमको समयदेखि चाहिँ एन्थोनी छेत्री खेलिरहेको छ है। र अब के हुन्छ है। र यति बेला चाहिँ युनाइटेड सोमबारेले चाहिँ एक गोल गरिसकेको छ र यहाँ लङ्गुरदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनबाट चाहिँ कुनै पनि स्कोर हुन सकेकै छैन।
यहाँनिर एन्थोनी छेत्री यहाँ खेल मैदानमा उत्रिसक्नु भएको छ।
यस्तो छ र के हुन्छ है, तपाईँलाई म अवश्य पनि देखाउनेछु। ल, यस्तो छ, टाइमको सुरु भइसकेको छ यति बेला चाहिँ। ल, यो सेकेन्ड हाफ टाइमको हेरौँ ल के हुन्छ गाइजहरू है। एकदम दामी भइरहेको छ बाबाले, फ्री किक हो, हेरौँ। ल, सेकेन्ड हाफ टाइम सुरु भइसकेको छ दर्शकबिनहरू है। यति बेला यस्तो छ रफ्तार खेलमा चाहिँ एलजिएसएबाट चाहिँ अति नै राम्रो राम्रो खेलाडीहरू देखिन्छ। एन्थोनी छेत्री छ, करण राईहरू छ, त्यसरी नै प्रतीक लामा, दामी एकदमै राम्रो राम्रो खेलाडीहरूले चाहिँ प्रतिस्पर्धा गरिरहेको छ है। यस्तो छ। र गाइज, र यो युनाइटेड फ्रेन्ड्स सोमबारे चाहिँ योभन्दा अगाडि लोधोमा गोल्ड कपको च्याम्पियन पनि हो है। र अहिले एक गोल गरेर अघि बढिरहेको छ। के हुन्छ होइन, अवश्य पनि अपडेट दिनेछु म है। यस्तो छ, यस्तो छ, अबाल छ, यस्तो छ। र एन्थोनीको यो टच बल अति नै राम्रो थियो क्या, एकदमै बब्बाल थियो। फेरि पनि झन्डै दोस्रो गोल, झन्डै झन्डै दोस्रो गोल भएको, यस्तो बब्बाल हालेको त्यो छ। खेल चाहिँ दामी भइरहेको छ, बबाल भइरहेको छ, खेल चाहिँ बबाल भइरहेको छ। र म चाहिँ क्यामेरा चार्ज गरिरहेको छु नि त यहाँनिर। यस्तो छ हाम्रो यो साउन्ड सेट भाइहरूको, यस्तो चल्दैछ। यस्तो छ है भाइहरूको खेला चाहिँ होइन, चलिरहेको छ। गाइज स्टेसन यहाँतिर रहेछ, कस्तो हुँदैछ होइन, यस्तो छ यहाँबाट। ल स्टेजमा आइरहेको छौँ चाहिँ अहिले है। यस्तो छ स्टेज चाहिँ, यहाँबाट पनि गएर देख्ने एक छ। ल यस्तो छ गेम चाहिँ एकदम रफ्तारमा छ, धेरै रफ्तारमा छ गेम चाहिँ हो, एकदम खतरा चलिरहेको छ। बब्बाल भइरहेको छ खेला, यस्तो बब्बाल भइरहेको छ, एकदम रफ्तार त्यस्तै छ होइन। ड्र गर्नुको लागि एकदम साह्रो परिरहेको छ एफएलजेएसलाई है, एकदम ड्र गर्नु चाहिँ एकदम साह्रो परिरहेको छ कि आज चाहिँ। हो एकदम बबाल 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 भइरहेको छ खेला चाहिँ। दामी। अहिले पनि झन्डै आम्बो एकदमै खेला चाहिँ खतरा भइरहेछ, खतरा यस्तो छ, खतरा छ एकदमै। यो पनि हेरौँ है, यो कसले हान्छ है, जर्सी नम्बर 7 है, टिएको वङ्गेलले यो होला सायद हान्छ होला। यो हेरौँ ल के कस्तो हुन्छ है। फ्री किक यताबाट जाउँ, एकदम इजी बल, इजी बल।
बबाल थियो कि 5 नम्बरको किक चाहिँ यस्तो हो। आजको खेल चाहिँ युनाइटेड सोमबारे विजय बनिसकेको छ यति बेला होइन।
मौका पाए तापनि अभाग्यवश उहाँहरूले आज प्रथम दिनमै लामा गाउँ गोल्ड कप सिजन 10बाट बाहिरिनु परिरहेको यहाँ देखिरहेका छौँ भने हामी सोमबारिया फ्रेन्ड्स युनाइटेडलाई बधाई दिन चाहन्छौँ अनि लङ्गोदाङ गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन रहेको छ।
र आजको खेल चाहिँ बब्बाल खेल थियो युनाइटेड सोमबारे है, यो चाहिँ विजय भइसकेको छ यति बेला है। यस्तो छ, गेम चल्दैछ है, यस्तो छ हौसीको चाहिँ यस्तो भएर चलिरहेको चाहिँ
30,000 रुपियाँ भोलिको 30,000 रुपियाँ, 30,000को निम्ति लाग्नुहोस् बाटो 69 69, 6 र 9 69।
30,000 30,000 30,000 69
69 पछि 7को लाइनमा 75, 75, 7 र 5 85,
यस्तो छ गाइजहरू। हुन्छ एक हुन्छ एक हजुर ल राम्रो आयो भने हालिदिइहाल्छु।
85 पछि 80 correct, 25 correct, 40 correct, correct, 8 18 कि 80, 18 correct, 39 correct, 4 and 6 correct, 8 and 3 correct,
85, 14, single number 5, 18, 18, 39, 46, 83, single number 6, 28.
correct, 2। आज हौसी सजाउने महानुभाव किरण लिम्बूले 5,000 रुपियाँ हामीलाई सहयोग पुर्याउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।